स्पिरिचुअलिटी हेल्थ एन्ड इनर भ्यालुज एकाडेमीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, अब एकैछिन अभ्यास गरौँ तेस्रो नेत्र मेडिटेसनको। अब आरामले बसेर आफ्नो आँखा अगाडि कुनै एक बिन्दु वा यहाँ रातो स्क्रिनमा सेतो बिन्दुलाई हेर्नुहोस्। जब तपाईँ त्यस बिन्दुमा केन्द्रित हुनुहुन्छ, तपाईलाई लाग्दैछ त्यो एक बिन्दु मात्र हो, अरू केही होइन। आफ्नो ध्यान केन्द्रित गर्नुहोस्। त्यही बिन्दुमा आफ्नो ध्यान केन्द्रित गरिरहनुहोस्। जसरी तपाईँ हेरिरहनु भएको छ, अब तपाईँको ध्यान त्यस बिन्दुबाट हटेर तपाईँको निधारको बीचमा, तपाईँको तेस्रो नेत्रमा केन्द्रित हुँदैछ। अब तपाईँलाई यस्तो अनुभव हुँदैछ, म आफ्नो आँखाको पछाडि भित्रबाट तेस्रो नेत्रले हेर्दैछु। लाग्दैछ त्यहाँ सोच्नको लागि केही कुरा छैन, मात्र बिन्दु छ। तेस्रो नेत्रले दुवै स्थूल आँखाहरूद्वारा हेरिरहेको छु। अब तपाईँलाई लाग्दैछ मेरो सारा ध्यान मेरो आफ्नो तेस्रो नेत्रमा केन्द्रित छ। म यी आँखाहरूद्वारा हल्का रूपमा हेरिरहेको छु। आँखामा कुनै टेन्सन छैन। अब तपाईँको ध्यान तपाईँको विचारहरूबाट भिन्न भइसकेको छ। तपाईँका पाँच इन्द्रियहरूबाट भिन्न, शरीरबाट भिन्न भइसकेको छ। तपाईँको सारा ध्यान आफ्नो तेस्रो नेत्रमा छ। सोच्नुहोस्, मेरो सारा ध्यान तेस्रो नेत्रमा छ। यी कर्म इन्द्रियहरूबाट टाढा, यो शरीरबाट अलग, मन र विचारबाट अलग। मेरो ध्यान आफ्नो मेरो तेस्रो नेत्रमा केन्द्रित छ। जब मेरो ध्यानमा कुनै विचार हुँदैन, तब म मनमा धेरै हल्का महसुस गर्छु। हल्कापनका साथै खुसी पनि अनुभव गर्दछु, साथै शान्ति अनि प्रेम पनि अनुभव गर्दछु। यसरी जब मेरो सारा ध्यान मेरो तेस्रो नेत्रमा रहन्छ, मनमा विचार कम हुनाले, शरीरदेखि अलग हुनाले म हल्कापन, शान्ति, प्रेम, आनन्द र खुसीको अनुभव गर्दछु। जो खुसी सत्य छ, चित्त आनन्दित छ। यही अवस्थालाई भनिन्छ सच्चित आनन्द स्वरूप। अहिले म सच्चित आनन्द स्वरूपमा स्थित रहेको छु। जब म सच्चिदानन्द स्वरूपमा स्थित रहन्छु, त्यसमा परमात्माको याद पनि स्वतः समाहित रहन्छ।
किनकि परमात्मा सदा सच्चिदानन्द स्वरूपमा रहनुहुन्छ। जब म सच्चिदानन्द स्वरूपको अनुभव गर्दछु त्यति बेला स्वतः परमात्माको याद अर्थात् परमानन्दको अनुभव गर्दछु। म यो अनुभव जति जति गर्दै जान्छु त्यति त्यति म सारा दिन हल्का रहन्छु। हर कर्म गर्दा म शान्ति, प्रेम र खुसीको अनुभव गर्दछु। साथै मोहजित अवस्थामा रहन्छु। यस अवस्थाको अनुभव सदा गर्नको लागि बिहान र बेलुकाको समय अभ्यास गर्नुहोस्। Thank you. Om Shanti.